Excited?
Yes, please. कतिको एक्साइटेड छौ त? हो।
रतन भन्दा त सुरजले राम्रो गाडी कुदाउँदो रहेछ त।
म थाहा थियो त्यसलाई भन्छ भनेर। म अगाडि प्रेडिक्ट गरेको थिएँ स्टेटमेन्ट। Nothing new. होइन सानो?
एक्ज्याक्टली। अनि कति एक्साइटेड हुनुहुन्छ दाइ तपाईँ?
Ratan Giri, how much are excited are you?
I'm always excited, man. ओए, भिडियो नगर।
तपाईँ झन् हाम्रो भ्लगमा आउने भनेर पुरै रेडी भएको होइन?
एक हप्तादेखि पुरै प्रिपेरेसन दाइको।
क्यालगरी, क्यालगरी।
निन्द्रै लागेको थिएन नि क्या त रातभरि। यहाँ त म त कस्तो मस्त नि दाइ।
म 3 बजे बिउजेको थिएँ, को उठेको थियो बाहिर लाइट खोल्दै थियो, अमन
अमन होला। म 5:30 बजी मात्रै उठेको।
म त सिधै बिहान अलार्म टाङ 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 टाङ।
त्यही। अँ, उसले त्यही, मैले अलार्म पनि थाहा पाएको थिइनँ हौ दाइ। उसले अँ, उठ ओइ, अलार्म बजिसक्यो भनेर मात्र अनि मैले हेरेको 5:30 बजी।
मैले उठाइदिएको उसलाई। रतन गिरी, हामी कता कता जाने अरे?
हामी ब्यान्फ अनि त्यसपछि ज्यास्पर।
ओके, अनि अरू?
अनि मात्रै थाहा छ क्या दाइलाई। बिचको पनि भन्नु नि दाइ, क्यानमोर भन्नु, ड्रमहेलर भन्नु दाइ, भन्नु न। पुरा कतिवटा
हाम्रो ड्राइभरसँग
इन्टरेक्सन गरौँ न।
Thank you driver for dropping us.
Welcome. Welcome.
We'll rate to 5 star.
So we are here in Calgary. के छ त दाइ expectation for the?
Not much. Let's see how it goes.
O engineer साहब, कता कता घुम्ने अरे हामी? कस्तो लाग्यो त क्यालगरी?
क्यालगरी राम्रो लाग्यो, तर हल्का लगेजले गर्दा चाहिँ तनाव भयो।
अँ, के भएको थियो लगेजसँग भन त?
मेरो लगेज खै त नि, के हालेस् लगेजमा भनेर त आइरहेको थियो मलाई।
खाली लगेज चेक ब्यागेजमा हालेपछि यस्तै हुन्छ।
उसलाई त झन्डै लगेको थियो नि हौ।
सेक्युरिटी चेकमा लगेज हाल्यो होइन?
झन्डै "Could you please step out of the aircraft" भनेर चाहिँ भन्नु।
त्यही भन्छ जस्तो लागिरहेको थियो मलाई।
Arrest भनेर झन्डै।
तिम्रो लिटरली मलाई त्यही भन्छ जस्तो लागिरहेको थियो कि।
हामी चाहिँ यहाँ हल्का के भन्छ, जीवेशको, उहाँ हुनुहुन्छ जीवेश, उहाँको चाहिँ लगेजमा इस्यु आयो विनिपेग एयरपोर्टमै। अनि
नढाँटी भने त के लुकाएर ल्याएको थियो लगेज?
केही पनि थिएन क्या त साँच्ची।
त थियो क्या।
केही पनि थिएन। मैले जम्मा हालेको भनेको लिक्विडमा पर्फ्युम छ अनि डिओड्रेन्ट छ।
रक्सी हालेको होला।
ऊ रक्सी खाँदैन नि।
अल्कोहल हुनसक्छ नि त पर्फ्युममा।
त्यो त के हो?
That is normal.
हामीले उयसमै लिएर आएको।
होइन कि अल्कोहलै अलाउड हो कि विथ 100 ml त, बट लगेजमा त्यस्तो के थियो?
केही थिएन त्यस्तो। होइन, यस्तो हो क्या, अघि स्क्यान गर्दाखेरि देखिन्छ नि त, अनि केही सस्पिसियस लाग्यो भने हेर्छु भनेर पाउँछ क्या सेक्युरिटी।
पाउँछ अभियसली।
तर मैले पनि के भन्न चाहिँ
फ्लाइट इन्जिनियर मान्छे।
मैले पनि के भन्न पाउँथेँ भने म आफै गरेर खोलिदिन्छु भन्न चाहिँ पाउँथेँ।
फ्लाइट इन्जिनियर मान्छे, उसैको लगेजमा प्रब्लम आएको छ।
एकछिन त बिचरा निलो भइसकेको थियो।
टेन्सन हुँदैन।
उसैको लगेजको लागि हामी वेट गरिरहेको छौँ। हाम्रो लगेज यहाँ आउँछ नम्बर 8मा।
म त्यहाँनिर त्यो के अरे ह्यान्ड क्यारी कटाउने बेलामा कस्तो त धुक धुक हुन्छ, मलाई छिटो छिटो कटिहाल्छ हुन्छ।
झन् लामो ट्राभल गर्दाखेरि त थाहा हुँदैन, कसैले के हालिदियो भने टाउको खस्यो क्या।
पुरा त्यो टिपिकल त्यो कस्तो हुन्छ।
मलाई जाने बेला बाबाले भनेको थियो क्या, ट्रान्जिटहरूमा एकदम याद गर्नु, खस्लास भनेको।
त्यही।
ट्रान्जिटमा।
अनि त्यो मुभिजहरूतिर हुन्छ नि, एउटाको ब्यागमा सामान हालिदिन्छन् अनि त्यहाँदेखि डेस्टिनेसन पुगेर निकालिदिन्छन्। इफ कट्यो भने कट्यो, कटेन भने ऊ फस्यो भन्ने टाइपको क्या, त्यो टाइपको है। त्यहाँ मौसम अपडेट दिनुहुन्छ हाम्रो टुरको मेन मान्छे।
मेन मान्छे त होइन।
हो, तिमी नै हो।
मेन मान्छे त उहाँ हुनुहुन्छ।
दाइ मेजर एट्र्याक्सन हो कि, तर मान्छे चाहिँ तिमी हो कि।
ओके, मौसम भन्नुपर्दाखेरि अहिले एकदमै क्लाउडी छ, प्लस रेन पनि देखाएर छ दिनभरि। त्यस्तै छ आजको लागि। भोलिदेखि चाहिँ अलिकति के भन्छ त्यसलाई, हुनेवाला छ।
समथिङ इन्ट्रेस्टिङ
होपफुल्ली पानी चाहिँ नपरोस् नि त।
पानी नपरोस्।
पानी नपरोस्, होल विक पानी देखाइरहेछ, पानी चाहिँ नपरोस् अनि लगेजमा अरू प्रब्लम नहोस्।
आउँदैन लगेजमा।
अब त
Guys, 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 pray for us.
यो के हो यो चाहिँ के हो कि, यो चाहिँ के हो कि यो?
Gen Z हो क्या
That's the difference between millennial and Gen Z क्या।
That's true.
केटाहरू लास्ट एक्साइटेड छन्।
जेनेरेसनल ग्याप भन्छ क्या दाइ त्यसलाई चाहिँ।
कति कति घन्टा सुत्यो तिमी फ्लाइटमा?
फ्लाइटमा म आधा घन्टा जस्तो सुतेँ होला।
दाइ चाहिँ पुरै फ्लाइट
10 मिनट।
दाइ आधा घन्टा उठ्नुभयो, अरू सबै सुत्नुभयो दाइ चाहिँ लिटरली। फाइनली जीवेश सरको लगेज पाइएको छौँ हामीले।
यो चाहिँ मेरो सिग्नेचर पोज हो है।
ओके।
John Cena.
यसो गर्नु न त, यता देखाउनु त, यता यता, नजिक नजिक।
ए अँ।
गाइज गर्नुपर्छ क्या दाइ।
आहा गाइज हो।
तपाईँले हेर्नुभएको छ त्यो विशाल गौतमको?
हेरेको छु।
के को छ?
Here comes our ride. यही हुनुभयो। जेस भाइ, तिमी के किन्ने अरे आज?
म बर्किनस्टकको चप्पल किन्ने।
कुनको चप्पल?
म बड्केला स्टाइल।
त्यसको स्पेलिङ के हो?
स्पेलिङ?
मलाई आउँदैन यार दाइ, म विक छु पढाइमा।
दाइ, के किन्ने अरे तपाईँ चाहिँ?
जुत्ता।
कस्तो जुत्ता त?
नर्मल।
मच्चा नकिन्ने?
कहाँ?
म साम्बा किन्ने दाइ।
बच्चा सच्चा त किन्ने होइन, नर्मल।
तिमी चाहिँ के किन्ने?
म चाहिँ एउटा यसो प्राइभेट जेट हेरेर जाउँ भनेको छु।
अब What?
Road conditions and use
राम्रै छैन त गाडी।
So
voice-activated features while your vehicle is in motion.
त्यति लेभलको गाडी चाहिँ छैन।
केही भन्नुहोस् न त, गाडी कस्तो लाग्यो त?
गाडी हो, ठिकै छ, not that great.
एक्सपेक्टेसन भर्सेस रियालिटी भयो।
हामीलाई चाहिँ हल्का sunroof
Not that great, not that bad भन्नु पर्ला।
या।
मुनरुफवाला चाहिएको थियो है।
यस्तो यस्तो।
ठिक ठिक है।
ओके, ठिक छ। सोनु, हामी कहाँ गइरहेछौँ?
सो हामी चाहिँ गइरहेछौँ pathway momos And burgers.
And burgers.
Momos.
Momos होइन, मोमो। अनि त्यहाँ चाहिँ हामी अब नेपाली डिसहरू खानेछौँ।
कति माथि हो सिट यार।
गर्नेछौँ। अनि दाइ के खाने? मोमो खाने? वेदर हेर्दा त मोमो खाने जस्तो छ। म त मोमो खान्छु, तर यो टाइममा बनेको हुँदैन होला।
अब यति बेला बिहानै बनेको
पाथवे मोमो आएको छौँ। ह्यान्डसम मान्छे अरे आमिर खान।
त्यस्तो नहुने।
पानी परिरहेको छ दाइ, एक्साइटेड?
त्यही त यार, एक्साइटेड त थिएँ, तर पानीले गर्दा अलिक।
दाइको पुरै चेन्ज हुन्छ।
के खाने दाइ? के खाने?
बाहिरको खिच्नु पर्थ्यो एउटा नि।
बाहिर के छ त?
खानु मन थियो चिकन झोल मोमो, तर आज सोमबार भएर म चाहिँ भेज खानु पऱ्यो।
भाइ, तिमीले के अर्डर गर्यौ?
मैले त केही पो भनिनँ त साँच्ची। के? Chicken fried rice.
मैले
चिकन मोमो नखाने तिमीहरू?
पाथवे मोमोज।
खाने, सबै चिज मिलाएर खाने कि।
जाऊ न, म अर्डर गरेर।
यो कसको अरे?
यो नारायण अङ्कलको, हाम्रो
हाम्रो बुधबारेको अङ्कल।
बुधबारेको uncle Narayan Dahal.
Shout out.
Big shout out to Pathway Momos and Burgers.
अङ्कलले हेर्दै हुन्छ भने हामी आएको थियौँ है।
अङ्कलले हेर्दै हुन्छ भने हामीले स्पोन्सरको चाहियो है। अब हामीले एडभर्टाइजमेन्ट गरिदिइसक्यौँ।
अब हामी
हाम्रो क्रिकेट टिमलाई स्पोन्सर गर्नु पऱ्यो, हिमालय राइनोज।
क्यालगरीमा आएर खोल्यो भने त गर्दा नि गर्नु पनि हुन्छ होला सायद, होपफुली। यो चाहिँ यहाँको स्पेसल अरे, चाउ मोमो,
दाइले यस्तो गरिदिनु दाइ, यता हेर्नु।
सोमबार स्पेसल।
Chicken fried rice.
म त्यो फिलै हुँदैन क्या त्यो
अब यहाँ सबै चिकन छ, यहाँ चाहिँ हाम्रो आजको भेज बिजोग छ।
बिजोग छ।
तर दाइले हल्का जस मैले करियर देखेँ क्या एक्टिङमा, किनभने क्यामेरा अन भएपछि।
बिजोग रहेछ।
अँ सही हो,
एक्टिङ गर्नु थालिहाल्नु।
हो कि होइन?
दाइको भित्र क्या इनर एक्टर आउँदो रहेछ क्या। Arman Jang, if you are watching this video, दाइलाई कास्ट गर्ने आफ्नो कुनै एउटा भिडियोमा प्लिज।
नेक्स्ट अपकमिङ मुभीमा साइड एक्टर अथवा मेनै।
देख्नुभयो लाइक दाइ।
सो अब हामीले खाजासाजा खाइसक्यौँ, पेट पूजा भइसक्यो। अब हामी कहाँ जाँदैछौँ भन्दा याकेन यति नेपाली स्टोर। दाइ एक्साइटेड?
Yes, I'm excited.
पानी परेर गर्नलाई आउटडोर एक्टिभिटिज केही पनि छैन।
के किन्ने त?
जुत्ता।
Wait a minute!
जुत्ता।
याकेन यतिमा हौ, नेपाली स्टोरमा।
त्यहाँ थाहा छ, त्यहाँ त अब हेरौँ गएर के के पाइन्छ।
ओके। आज मौसम चाहिँ एकदमै खराब भएको छ, खराब। त्यही भएर हामी चाहिँ सबै इन्डोर एक्टिभिटिजहरू मात्रै गर्न गइरहेका छौँ। Guys, guys, guys.
त दा कसैलाई सोधौँ यार, बाटो हराइयो नि त स्टेफन एभेन्यूको लागि।
हराएको छैन। We're just trying to figure it out.
भाइको इङ्ग्लिस फेरि।
क्यामेरा अन भयो नि त भाइको जस्तै हो कि।
क्यालगरीमा आएर हामी विनिपेगको मान्छे भेट्न चाहन्छौँ भने त।
त्योभन्दा
विनिपेगमा घुम्ने मौका जुरेको थिएन, घुम्न जाऊँ भनिरहनु त दाइले, पाइरहेको थिएन, यहाँ आएर जानुपर्ने रहेछ। अनि त वेब्स?
Yes.
यो हाम्रो Stephen Avenue, one of the best places in Calgary downtown. यो हाम्रो दुईजना सुशान्त र सोनु, the mastermind of this trip. राति चाहिँ यहाँ अझै बवाल हुन्छ।
हामी विनिपेगमा घुम्ने प्लान बनाउँदै थियौँ, यहाँ भेट्यो।
ए, यो सेम मेरो जस्तै छ नि यो। तिम्रो जस्तै छ, हँ?
लिनु पर्ने। Hello hello, how you?
high भन्छ। के छ बहिनी?
Hello hello.
के हो?
पानी परेर बिजोग छ, एउटा बिल्डिङ हेरौँ है त।
छैन भन न।
ओइ, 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 ओइ। कस्तो भयो त आजको हाम्रो डे वान?
एकदम रमाइलो भयो। पानीमा पनि एकदम रमाइलो नै भयो। यसरी पानीमा नहिँडेको धेरै भएको छ।
पानी धेरै भयो त, भिज्यो, हावा यस्तो छ, त्यस्तो खासै घुम्न पाइएन। विनिपेगको मान्छेहरू भेट्यो, रमाइलो जस्तो भयो होइन। म दाईहरू अगाडि हिँडेको हिँडेछन्, आफ्नै सुरतालमा दुईजना इन्जिनियर र त्यो सब। बिल्डिङ चाहिँ तर साह्रै ठुलो यो पनि।
छ्याउ।
Wait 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 ऐ। दा कस्तो लाग्यो त एयरबिएनबी हाम्रो?
एयरबिएनबी त बवाल थियो यार।
थियो कि छ?
छ भन्नु न दाइ।
छ, अब सकिहाल्यो अब त, night is done. Real super store छ यार।
कहाँनिर नजिकै छ? ल नि त अब हल्का सामान लिएर आउँ, कुतुक्सको लागि हल्का व्यवस्था गरौँ होइन,
ओइ कहाँ, होइन यार यो त। अच्छा, वाक यार, 8 मिनट्स ड्राइभ हो।
कुतुक्सको लागि हल्का व्यवस्था गरौँ।
वाकमा यार।
छ्याउ के भन्नु?
कुतुक्स खाना, वा कस्तो कुतुक्स भनेर थाहा छैन र।
That doesn't sound right.
Kutuks sounds really nice.
No. खाना।
दामी दामी दामी। कस्तो लाग्यो?
दाइ, how was the thukpa? दामी। मुखले भन्नु पऱ्यो क्या दाइ।
यस्तो गर्नु पऱ्यो, हेर्नु नि त, म सिकाउँछु, हेर्नु। दामी। ल गर्नु न, जेन्जी हो क्या दाइ।
तिमी भन कस्तो थियो? Good job.